शर्मा ओलीको कम्बोडियामा त्यस्तो लगानी हो भने त्यहाँ लगानी गर्ने सन्दर्भमा चाहिँ नेपालको नागरिकता होइन कि त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ। कहीँ चाहिँ खड्ग प्रसाद ओली अनि कहीँ खड्क, त्यो नमिल्ने स्पेलिङ पनि हुन्छ। अनि कम्बोडियामा उहाँले चाहिँ नेपालीमा सिग्नेचर गर्नुहुन्छ, केपी ओली भनेर चाहिँ इङ्ग्लिसमा गरेको पनि मैले देखाएको छु। के भन्दाखेरि सर्वसाधारण जनताले पत्याउँछन्, यहाँ त हावाको पछि लाग्ने हो नि त।
दुर्गा प्रसाई त इन्डियाबाट परिचालित मान्छे हो 100% भनेर ठोका गर्नु पनि साँच्चै हो र?
हो, एकदम एउटै सिक्काका दुई पाटा देखिए।
इन्डियाबाट परिचालित मान्छे हो।
अहिले चाहिँ केपी ओलीलाई सिद्ध्याउनुको निमित्त दुर्गा प्रसाई र प्रचण्ड एकसाथ छन्।
चिरपरिचित व्यक्तित्व ग्रेटर नेपाल अभियानका केन्द्रीय संयोजक फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
दुर्गा प्रसाईले जे भिडियो भनेर सार्वजनिक गरे यो बिचमा, त्यसमा पनि तपाईँ खेल देख्नुहुन्छ होइन?
हजुर,
ठुलै खेल अन्तर्गत भएको इन्डियाको के हो सर?
म ठुलै खेल देख्छु।
तपाईँले अलिक पहिला पनि यो कुरा गर्नुभएको थियो, ठ्याक्कै अहिले सन्दर्भ पनि उपयुक्त कुरा गर्नलाई यो सन्दर्भ मिलेको छ।
हजुर हजुर,
के के आधारले तपाईँ यी सबै चिजहरू दुर्गा प्रसाई उनले गरेको काम इन्डिया केपी ओली कसरी तारतम्यता देख्नुहुन्छ यसमा भन्नुहोस् त?
होइन, उहाँले के भने एउटा कुरा के छ भने कम्बोडियामा उहाँले चाहिँ त्यहाँको टेलिकम्युनिकेसन उसमा लगानी गरेको भनेर आयो होइन, अनि उहाँले चाहिँ सही गरेको पनि आयो, अनि उहाँको नाम पनि आयो। अनि यदि केपी शर्मा ओलीको कम्बोडियामा त्यस्तो लगानी हो भने त्यहाँ लगानी गर्ने सन्दर्भमा चाहिँ नेपालको नागरिकता होइन कि त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ है,
ए नेपालको नागरिकता राखेर बाहिर लगानी हुँदैन।
लगानी हुँदैन होइन। त्यो नागरिकता पनि चाहिएला, तर के भने त्यहाँ पासपोर्ट महत्त्वपूर्ण हो।
एउटा यो पासपोर्ट महत्त्व, नेपालको नागरिकतालाई त बाहिर भ्यालिड दिँदैन नि, हामी बाहिर जाने बित्तिकै त राजधानी देखाउने हो नि।
त्यहाँ चाहिँ नेपालको नागरिक त्यो नागरिक के अरे पासपोर्टमा नागरिकता नम्बर हुन्छ नि त, सिटिजनसिप नम्बर भन्ने त त्यहाँ तपाईँलाई पनि थाहा छ होइन। अनि त्यहाँ चाहिँ काहीँ चाहिँ खड्ग प्रसाद ओली अनि काहीँ खड्क, त्यो नमिल्ने स्पेलिङ पनि हुन्छ। अनि कम्बोडियामा उहाँले चाहिँ नेपालीमा सिग्नेचर गर्नुहुन्छ, उहाँले त केपी ओली भनेर चाहिँ इङ्ग्लिसमा गरेको पनि मैले देखाएको छु,
उहाँको अङ्ग्रेजी सिग्नेचर पनि देखिया छ।
देखिएको छ होइन। अनि त्यस पछाडि त्यहाँ लाने भनेको डलर साट्नु पऱ्यो, त्यति धेरै डलर साट्दाखेरि त तपाईँहरू जस्ता पत्रकार पनि त छन् नि यहाँ, त्यो कुरा आउँदैन। धेरै ठुलो डलर अपचलन भयो, डलर त सट्टै घट्छ नि राष्ट्र ब्याङ्कको चाहिँ त्यो कोषबाट। अनि यहाँ के भयो भने के भन्दाखेरि सर्वसाधारण जनताले पत्याउँछन्, यहाँ त हावाको पछि लाग्ने हो नि त। रवि लामिछानेले त क्लिन चिट पाउने भनेर पहिलेदेखि नै भनेको थियो, र आज देशव्यापी रूपमा उहाँलाई चितवनमा पक्राउ पर्ची छ, काठमाडौँमा पक्राउ पर्ची छ, भैरहवामा छ, अब बुटवलमा होला भयो के अरे, अनि उहाँ वीरगन्जमा पनि कुरा चलिरहेको छ।
अनि तपाईँले त अघि दुर्गा प्रसाई त इन्डियाबाट परिचालित मान्छे हो 100% भनेर ठोका गर्नु पनि साँच्चै हो र?
हो, एकदम
इन्डियाबाट परिचालित मान्छे हो? त्यो इन्डियाबाट परिचालित भएरै हो अहिले यो डकुमेन्ट बनाएको केपी ओलीको विरुद्ध, सत्य हो सर यो कुरा?
एकदम केपी ओलीलाई चिनियाहरूका अगाडि अविश्वसनीय। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने दुर्गा प्रसाईले कुन कार्ड खेल्न खोज्यो भने चिनमा भ्रष्टाचारीलाई जिरो टलरेन्स, अनि एउटा त्यति ठुलो भ्रष्टाचार गरेको नेपालको प्रधानमन्त्रीलाई चिनले किन स्वागत गर्छ, त्यो प्रमाणित हुने हो भने त्यो हल्ला चाहिँ आँधीको हिसाबले फैलाउने प्रयास दुर्गा प्रसाईको थियो, त्यसमा उनी सफल भएनन्।
केपी ओलीको चाइना भ्रमण रोक्नको लागि हो सर यो भएको?
अब तपाईँलाई भन्नु न, तपाईँलाई म अर्को कुरा पनि जोड्न चाहन्छु। कम्बोडियामा अब सायद हिजो होला सभामुख जानुभयो, त्योभन्दा पहिले सुजाता कोइराला अनि राजन भट्टराई अनि सायद अग्नि सापकोटा पनि जानुभएको छ होइन।
राजन भट्टराई पनि अब त्यो अग्नि सापकोटा पनि गएका छन् माओवादीकै पनि। हो,
अनि उनीहरू त्यो केपी ओलीले त्यहाँ गरेको बदमासी लुकाउनलाई भनेर चाहिँ प्रतिनिधिमण्डल बनाएको हो, त्यस्तो पनि समाचार आयो बाहिर।
एकाएक राजन भट्टराई किन गए कम्बोडिया, दुर्गा प्रसाईले यो गरेको कुरामा सत्यता छ कि क्या हो भनेर यहाँ त ठुलो हल्ला खल्ला मचाइयो फेरि यहाँनिर।
किन गयो कम्बोडिया, त्यो हल्ला हल्ला मचियो। अनि यहाँ त हेडलाइन पढेर चाहिँ मान्छेले आफ्नो अवधारणा बनाउँछ नि, भित्र इनडेप्थ जाँदैन नि। त्यसरी केपी शर्मा ओलीलाई चाहिँ जनमानसमा एउटा अविश्वसनीय, राष्ट्रघाती, भ्रष्टाचारी देखाउने दुर्गा प्रसाईको प्रयास थियो। तर म फेरि तपाईँलाई एउटा कुरा के मार्फत यो गर्न खोजेको थियो,
दुर्गा प्रसाई मार्फत यो गर्न खोजेको थियो। दुर्गा प्रसाईकै प्रयास होइन यो, होइन त? अरू अरू कसैको छ यसमा?
पछाडि ऊ त सञ्चालित पात्र हो नि दुर्गा प्रसाई।
त्यो कुराको आधार चाहिँ के छ? तपाईँले पटक पटक ऊ सञ्चालित हो, इन्डियाबाटै सञ्चालित हो भन्दै हुनुहुन्छ नि पहिलादेखि नै। यसो हजुरको कुराहरू सुन्दाखेरि दुर्गा प्रसाईमाथि यो आरोप तपाईँको छ, के छ आधार छ तपाईँसँग?
म शिवशक्ति भाइलाई म के भन्छु भने, मेरो त्यो टेलिभिजनमा इन्टरभ्यू हेरिरहेका दिदीबहिनी अब भाउजू आमाहरूले त्यो दृष्टिकोणले मलाई गाली नगर्नु होला। सडकमा कुनै एउटी युवती हिँडिरहेको छ भने उसको लुगा लगाई, उसको ओठमा लगाएको लाली, आँखाको चमक अनि उसको हावभावबाट यो चाहिँ पैसा तिरेर प्रयोग गर्न सकिने हो भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, तर त्यसलाई त यो होस् भन्न सकिँदैन, किनभने त एकदम ठ्याक्कै के भन्छ, चस्मादित साक्षी भन्छ नि हिन्दीमा, त्यो त होइन, देखेको छैन।
भन्न हुनलाई हो, भन्न मिल्दैन।
तर के भने उसको भावभङ्गिमाबाट यो अभिसारिका हो भन्ने कुरा प्रष्ट हुन्छ। भने जस्तै तपाईँ दुर्गा प्रसाईको चाहिँ प्रमाणले इन्डियाले परिचालन गरेको भन्नुभयो भने म तपाईँलाई अहिले भन्छु, म दिन सक्दिनँ प्रमाण।
प्रमाण छैन, तर
त्यस्तो किसिमको प्रमाण, वस्तुपरक ठोस चक भनेको के हो, पेन भनेको के हो भनेर देखाउन खोजे जस्तै चाहिँ हुँदैन। तर के भने
कतै लेखेको छ भने यो कलमले लेखा हो त भन्न सकियो फेरि।
अनि ऊ हेर्नु न, अब उसको चरित्र हेर्नुहोस्, उसलाई उनीहरूले प्रयोग गर्यो भने ऊ राजा ज्ञानेन्द्रलाई बोलाएर चाहिँ भाषण गरायो, प्रचण्ड र केपी ओलीलाई मार्सी भात खुवायो घरमै बोलाएर, होइन। अनि केपी ओलीलाई त उसले चाहिँ बा नै भन्थ्यो, हजुरबा, होइन।
हजुरबा बा भन्ने त अरूले हो, उनी त हजुरबा भन्थे, उनी त हजुरबा भन्थे।
अब बा भन्नेहरूले उसले हजुरबा। अनि अब उसको अहिले सम्बन्ध कस्तो छ त? केपी ओलीलाई सडकमा तल्लो तहमा धुलोमा पछार्ने र उहाँको टोपी पनि चाहिँ आकारहीन बनाइदिने खालको प्रयास गरेको होइन त के अरे दुर्गा प्रसाईले।
मान्छेहरू त्यसैमा कुदिराखेका छन् फेरि, ए दुर्गा प्रसाईले ल्याएको प्रमाण छ, ए हो, किन कम्बोडिया गइसके, केही न केही त छ, किन पक्राउ गरेको दुर्गा प्रसाईलाई, जनताको नायक भइरहेछ नि त दुर्गा प्रसाई फेरि अहिले।
हजुर, अहिले होइन, हिजोसम्म
के हो सर यो कुरा त फेरि? अहिले छैन, अहिले मान्छेले छैन होइन, सफल भएन उनको यो धृष्टता भन्ने हो तपाईँको मूल्याङ्कन चाहिँ अहिले।
छैन। हजुर,
फेक नै हो त सर यो साँच्चै तपाईँलाई पनि? किन तपाईँ त पार्टीको मान्छे बोलेको भए ए यो एमालेको मान्छे बोल्यो भन्ने होला, तपाईँ त एउटा स्वतन्त्र बुद्धिजीवी हुनुहुन्छ, तपाईँ बोल्दाखेरि तपाईँको भित्री हृदयले केपी ओली विरुद्ध षड्यन्त्र भएकै हो यो भन्छ फणिन्द्र नेपाल सर तपाईँलाई यो कुरामा?
होइन, केपी ओलीले त्यहाँ लगानी गरेको जुन कुरा आएको छ नि, उहाँले त यहाँ आफ्नो घर पनि मरणोपरान्त राज्यलाई नै गर्नुभएको छ, होइन।
हो, उहाँले राष्ट्रियकरण गर्ने भनेर संसदमा घोषणा गर्नुभएको छ।
अनि एक अर्को कुरा के भने उहाँका सन्तान छैनन्, होइन। अनि त्यो व्यक्तिले यस हदसम्मको चाहिँ पदीय दुरुपयोग गर्छ। अनि मैले तपाईँलाई अघि भनेँ नि त, खड्क भन्ने व्यक्ति कहाँ छ? त्यो डकुमेन्ट बनाउनेले त्यति पनि बुझेन।
त्यति साह्रो त गर्दैन होला। यदि आधिकारिक डकुमेन्ट हो भने कतै खड्का लेखे नि हुने, कतै खड्ग लेखे नि हुने, कतै बिसा केपी लेखे नि हुने, नाम एउटा थर एउटा, नागरिकतामा एउटा, त्यस्तो त गर्दैन होला नि कम्तीमा।
हजुर,
यदि भ्यालिड डकुमेन्टमा छ भने त्यस्तो हुन्छ होला र?
त्यस्तो हुँदैन नि। त्यो डकुमेन्ट त
फेरि अन्तर्राष्ट्रिय लगानीको कुरो छ यो त, धेरै हिसाबमा हेरिएला।
उहाँको चाहिँ उहाँको पासपोर्ट नै गलत हुनु पर्यो कि उहाँको पासपोर्ट दुईवटा हुनु पर्यो, एउटामा खड्ग लेखेको हुनु पर्यो, अर्को चाहिँ खड्क लेखेको हुनु पर्यो, एउटामा केपी ओली लेखेको हुनु पर्यो, तिन चारवटा पासपोर्ट हुनु पर्यो। त्यस्तो त होइन होला। त्यस कारणले यो चाहिँ कसैको निर्देशनमा उहाँले काम गर्नुभएको छ, अब
तर सफल हुन सकेन।
सफल हुन सकेन।
तर उहाँले त पहिला भन्नु पनि भएको थियो नि त, इन्डियामा मिसाइदिए हुन्छ, मोटरसाइकल सस्तो पर्छ हामीलाई यहाँ त्यहाँ भन्ने कुरा त उहाँले त भर्बली पनि बोल्नु भएको छ पहिला।
भरभरले बोल्नुभएको छ।
त्यो चिजले पनि यो कुराहरूलाई चाहिँ आधार गर्न सक्यो।
हजुर,
तर हजुरले देखेको चाहिँ यो कम्बोडियावाला केपी ओलीको भिडियो ल्याउनुको पछाडि पनि चीन भ्रमणको सन्दर्भ जोडियो त्यसो भए होइन त, केपी ओलीको चीन भ्रमणलाई डिस्टर्ब गर्नको लागि।
पछाडि चाहिँ चीन भ्रमणलाई चाहिँ सँग जोडेको हो यो, उसलाई अविश्वसनीय पार्ने। यदि चीनलाई लाग्यो केपी शर्मा ओली भ्रष्टाचारी हो, कम्बोडियामा त्यो लगानी छ भन्ने कुरा चाहिँ भ्रष्टाचारबाट कमाएको पैसाले चीन कम्बोडियामा लगानी गरेको भन्ने कुरा चीन जस्तो मुलुकलाई थाहा नहुने भन्ने कुरा हुँदैन कि उनीहरूको संयन्त्र जुन छ। अनि त्यो हुने हो भने कुनै पनि हालतमा केपी शर्मा ओलीलाई चीन उसले बिचैमा भ्रमण रोकेन
केपी ओलीको चीन भ्रमण बिथोल्ने उद्देश्यले नै दुर्गा प्रसाईबाट यो भिडियो सार्वजनिक गराइएको थियो हो, त्यसै हो कुरा।
गराइएको थियो। हो,
त्यसो प्रवृत्तिका हिसाबमा, ठ्याक्कै कुराकै हिसाबमा त्यही त म भन्न सक्दिनँ, प्रवृत्तिका हिसाबमा कि इन्डियन मिडियालाई अन्तर्वार्ता दिएर केपी ओलीले चाइना कार्ड खेले भन्ने यो देशको निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र कम्बोडियाको यो फेक भिडियो सार्वजनिक गर्ने दुर्गा प्रसाईका बिचमा प्रवृत्तिका हिसाबमा कति समानता छ, कति भिन्नता छ त? त्यसो भए प्रवृत्तिका समानता छ होइन, एउटै हुन् होइन,
प्रवृत्तिमा समानता छ, प्रवृत्तिगत समानता छ, किन एउटै हुन् यिनीहरू, एउटै सिक्काका दुई पाटा देखिए। अहिले चाहिँ केपी ओलीलाई सिद्ध्याउनुको निमित्त दुर्गा प्रसाई र प्रचण्ड एकसाथ छन्।
उनीहरूको गठबन्धन छ अहिले केपी ओलीका विरुद्ध होइन त।
हजुर, गठबन्धन छ।
त्यसै कता कता यो खेलमा प्रचण्डको पनि संलग्नताको गुन्जाइस देखिन्छ। दुर्गा प्रसाईले गरेको काममा प्रचण्डको पनि काहीँ कतै नेपथ्यमा कता कता स्वीकारोक्ति समर्थन या केही न केही
उहाँले पछिल्लोचोटि उहाँले चाहिँ जुन ढङ्गले केपी ओलीको बदनाम गर्दै हुनुहुन्छ त्यो बदनाम गर्नुपर्ने आवश्यकता देखिँदैन कि। यो भोलि उहाँ चाहिँ के भने अब काङ्ग्रेसलाई फकाइ फुलाइ गरेर अनि बरु चाहिँ म प्रधानमन्त्री नहुँ, काङ्ग्रेसै होस्, तर के भने एमाले चाहिँ सडकमा पुगोस्, सडकमा भन्नाले प्रतिपक्षमा पुगोस् भन्ने जुन प्रयास छ त्यो प्रयासमा उहाँ भरमग्दुर रूपमा लाग्नुभएको छ, होइन, प्रयोग गर्दै हुनुहुन्छ।
सकेसम्म सबैलाई प्रयोग गर्नुहुन्छ उहाँले।
त्यही कारण उहाँले चाहिँ के भने काङ्ग्रेस त अब प्रवृत्तिगत हिसाबले इन्डियामा बढी नजिक हुन खोज्ने पार्टी हो, होइन, त्यो हिसाबले चाहिँ इन्डिया रिसाउने सन्दर्भमा चाहिँ तपाईँ किन केपीहरूलाई साथ दिनुहुन्छ भन्ने प्रयासमा म सम्झाउन सक्छु कि काङ्ग्रेसहरूलाई चाहिँ बुझाउन सक्छु कि अथवा चाहिँ एकोहोर्याउन सक्छु कि भन्ने एउटा प्रयास चाहिँ प्रचण्डले गर्नुभएको छ। तर त्यो प्रयास पनि अहिले चाहिँ पछिल्लोचोटि शेरबहादुर देउवाको जुन यो गठबन्धनप्रति एक किसिमको चाहिँ दृढता उहाँले देखाइरहनु भएको छ। इभन बिआरआईमा समेत चाहिँ अब गो अहेड, तर के भने लोनमा हामी नगरौँ, अब चाहिँ अनुदानका रूपमा गरौँ, तर के भने एउटा निर्णयमा पुगौँ भन्ने कुरामा उहाँले चाहिँ त्यही कारणले अब केपी ओलीलाई चाहिँ अप्ठ्यारोमा पारेको त भनेर समाचार त आएको छैन, बरु उहाँले साथै दिइरहनु भएको छ, समर्थनै गरिरहनु भएको छ भन्ने नै आइरहेछ।
आएको छैन सर। एउटा मैले नबुझेको कुरा, एउटा इन्डियाले बोलाएन एउटा कुरा भयो होइन, बोलाएको भए सायद उहाँ नै पहिला जानुहुन्थ्यो होला, जसले बोलायो त्यसमा पनि फरक।
हजुर।
इन्डियाले बोलाउँदा बोलाउँदै म इण्डीया जान्न, पहिला चाइना जान्छु भनेर केपी ओली पनि हिँडेको होइन, यताबाट बोलाइसक्यो, उसले बोलाउँदैन, एउटा सन्दर्भ हो। अनि अर्को कुरा चाहिँ केपी ओली र इन्डियाको बिचमा यत्रो तिक्तता अथवा केपी ओलीलाई चाहिँ यो हदमा दुर्गा प्रसाई जस्ता मान्छे प्रयोग गरेर कपोकल्पित भ्रामक फेक डकुमेन्ट बनाएर पनि बदनाम गराउनु पर्ने तहमा चाहिँ कसरी पुग्यो? केपी ओलीलाई बोलाउँदै नबोलाउने भन्ने तहमा जुन प्रधानमन्त्री भए पछाडि नै यता गरेको व्यवहारदेखि पछि आर्जुलाई उतापट्टि जुन आतिथ्यता गर्यो र प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा नै नगर्ने जे कुरा खुलेर देखाइरहेको छ इन्डियाले, यो तहमा चाहिँ किन पुग्यो सर? केपी ओली भन्ने बित्तिकै यो ज्वरो किन आउँछ इन्डियालाई यसरी?
यो चाहिँ के भयो, यसको पछाडि चाहिँ के छ भने केपी शर्मा ओलीको स्वाभिमानी व्यवहार अनि उस्तै पर्दाखेरि चाहिँ अघि तपाईँले एउटा कुरा उहाँले बोलेको कुरा सुनाउनु भयो नि, होइन, फलाना ठाउँमा नगइकन फलाना ठाउँमा जान नआउने।
के छ यसको पछाडि? हो, उसलाई यस्तो कुराले रिस उठ्छ होइन, हिरो बन्ने भने जस्तो लाग्छ होला।
अनि उसलाई त के भने उसलाई चाहिँ के भने ए हाम्रो विरुद्ध पनि तँ बोल्ने, जस्तो चाहिँ राम मन्दिरको जुन कुरा थियो त्यो हामी कहीँ छ यहाँ, होइन, राम जन्मेको भनेर चाहिँ उहाँले चाहिँ ऐतिहासिक के अरे पौराणिक सन्दर्भ समेत जोडेर भन्नुभयो।
हो हो हो, नेपालमा राम जन्मेको हो भनेर केपी ओलीले भन्नुभयो नि।
त्यसका पौराणिक सन्दर्भहरू अरू विद्वानले पनि उठाएका छन्, होइन।
बोलेका छन्।
अनि उहाँले चाहिँ सार्वभौम सत्ता समान हुन्छ, खरायोको सानो अथवा चाहिँ मृगको सानो हात्तीको ठुलो मुटु हुँदैन,
देश भूगोलमा सानो ठुलो होला, जनसङ्ख्यामा सानो ठुलो होला, तर सोभरेन्टी भन्ने कुरा त बराबर हुन्छ नि त, जत्रो सुकै देश होस् जेसुकै होस्।
भूगोलमा सानो ठुलो होला, सार्वभौम सत्ता समान हुन्छ। अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ भोट दिन जानु पऱ्यो भने इन्डियाको चाहिँ हामीभन्दा 22 गुणा ठुलो, 22वटा भोट उसको, हाम्रो एउटा मात्रै भन्ने त हुँदैन, एक एक भोट हो सबैको। यस्ता कुराहरूमा भनौँ न यसलाई चाहिँ एक किसिमले भन्नुहुन्छ भने यसलाई प्रत्युत्पन्न मति पनि भनिन्छ संस्कृतमा, नेपालीमा हाजिर जवाफी, ठ्याक्क उताबाट केही आयो भने त्यसलाई चाहिँ जवाफ दिइहाल्ने नडराइकन, त्यो जुन छ त्यो चाहिँ ए तिमीहरू दास मुलाहरू त मालिक हुन खोज्ने भनेर चाहिँ केपी ओलीमाथि इन्डियनहरूको प्रहार हो, मन पर्दैन।
इन्डियनलाई यस्तो कुरा मन पर्दैन। हामी देशमा सानो ठुलो होला तर स्वाभिमानमा सानो ठुलो हुँदैनौँ भनेर कुनै प्रधानमन्त्रीले बोल्यो भने उसलाई यस्तो कुरा मन पर्दैन।
अनि अर्को कुरा म तपाईँलाई सम्झाउँछु। प्रचण्ड र शेरबहादुर देउवा इन्डियाको भ्रमणमा, औपचारिक भ्रमणमा जाँदा जुन संयुक्त प्रेस विज्ञप्ति आउँछ त्यसमा के लेखियो भने एउटा बुँदामा इन्डिया र नेपाल परराष्ट्र मामिलामा समान विचारधारा राख्छन्, अन्तर्राष्ट्रिय मञ्चमा एउटै विचार राख्छन् भनेर सही गर्यो। तर केपी ओलीले त्यो संयुक्त प्रेस विज्ञप्ति नै आएन, उसले त्यो चाहँदै चाहेन, उसले नरुचाएर प्रेस विज्ञप्ति, संयुक्त प्रेस विज्ञप्ति नआएको दिल्लीमा, उसले पनि म सही गर्छु ल इन्डियाको र नेपालको चाहिँ परराष्ट्र मामिला समान हुन्छ, बाहिर विश्वलाई हेर्ने दृष्टिकोण हामी एउटै राख्छौँ भन्नेमा सही गरेको भए त उसले पनि सही हुन्थ्यो, तर उसले मानेन, उसलाई त्यहीँ दुख्यो, इन्डियालाई दुख्यो त के भन्नु, घोच्यो होइन।
घोच्यो उसलाई।
त्यस कारणले जस्तो अब अस्ति जस्तो 100 रुपियाँको नोटमा नेपालको चाहिँ अद्यावधिक गरिएको चुचे नक्सा राख्ने भन्ने जुन कुरा आयो, अनि त्यसमा पनि त्यो प्रचण्डको पालामा भए पनि त्यो दबाब चाहिँ केपी शर्मा ओलीको हो होइन। किनभने 100 रुपियाँको नोटमा पुरानो नोटमा पुरानो नक्सा छ नेपालको, अनि नयाँ नोट निकाल्ने भएदेखि त नयाँ नक्सा आउनु पऱ्यो नि त, स्वाभाविक रूपमा त्यो कुरा हो होइन।
स्वाभाविक कुरा होस्।
उसलाई अब चाहिँ उनीहरूलाई के भयो भने यो 100को नोट त नेपालमा सबभन्दा बढी प्रचलनमा आउने नोट हो, कुना कुनामा हरेक नेपालीको हातमा पुग्ने भयो, तराईमा पुग्ने भयो। अनि ओहो यो त नेपालको नक्सा चाहिँ सबैतिर देख्ने भयो भन्ने हिसाबले अनि अब त्यो चाहिँ अब अनि चुच्चे नक्सा बनाएकै पनि कुरा गरौँ न।
चुच्चे नक्साकै बनाएकै कुरा नपऱ्यो फेरि, यो बनाएको त केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको त्यो कुराले उसलाई सबैभन्दा धेरै पिर परेको, चोट परेको कुरा त्यहाँ छ नि त।
हजुर, केपी ओलीको नेतृत्व प्रधानमन्त्री हुँदाखेरि भएको
उसलाई केपी ओलीले संसदमा रहेर सोधिदिनु भने त्यो बेलामा त सत्यमेव जयते कि सिंहमेव जयते भनेर सोधिदिनु भयो संसदमा बसेर।
चोट परेको कुरा त्यहाँ छ। सिंहमेव जयते कि सत्यमेव जयते।
त्यसले त उनीहरूलाई अब प्रचण्ड जस्ता यस्ता लम्पसारवादी भएको ठाउँमा
अनि मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ प्रचण्ड र शेरबहादुर चाहिँ यसम्यान बन्न तयार इन्डियाको, जबकि उहाँले प्रचण्डले नै भनेको यो शब्द, म इन्डियाको यसम्यान बन्दिनँ भनेको, तर उहाँ इन्डियाको यसम्यानका रूपमा बहुचर्चित भइसक्नुभयो। तर केपी शर्मा ओली त इन्डियाको यसम्यान होइन हो, दासम्यान हो।
यसम्यानबाट पनि दासम्यानमा गइसक्यो नि, अनि उसले त दास बन्न तयार भइसक्यो नि।
हजुर
पहिला उतै गएर ढोग्नु पर्थ्यो, उयो हाम्रो चाहिँ कुलदेवता भनेर त पुष्पकमल दाहालले त भनिसके।
हो, तपाईँले भनेको कुरा एकदम राम्रो। यसम्यान होइन, अब उहाँ दासम्यान हुनुभयो।
पुष्पकमल दाहाल भनेको इन्डियाको दासम्यान, यो हामीले भने होइन, उहाँले भनेको कुरा।
दासम्यान उहाँले नै भनेको, उहाँको व्यवहारले पुष्टि गरेको।
यदि त भन्न मिल्यो नि त, व्यवहारले पुष्टि गरेको।
हजुर
पहिला गएर उसलाई दाम राखेर ढोग्नुपर्छ भनिसके पछाडि त दासले मात्र त्यो कुरा गर्छ।
हजुर हजुर
अब उनी चाहिँ दास बन्न तयार छु भन्छन्, केपी ओली संसदमा बसेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर प्रश्न गर्छन्।
सत्यमेव जयते।
त्यो भएर उसले त नबोल्नु स्वाभाविक रहेछ।
अहिले पनि भनौँ न, अहिले पनि जब चाहिँ कुरा उठ्यो के अरे चिन किन जाने, यो त उताबाट भनिएको कुरा न हो। उताबाट चाहिँ यहाँ नेपाल त के भने काठमाडौँमा चाहिँ दिल्लीमा पानी पऱ्यो भने छाता ओढ्ने छन् नि थुप्रै होइन, भन्लान् फेरि बेजिङमा पानी पऱ्यो भने यहाँ बेजिङ के काठमाडौँमा छाता ओढ्ने पनि छन् भन्लान्, त्यो आफ्नो ठाउँमा छन् कुराहरू।
त्यस्ता पनि छन् भन्छन्।
तर के भने केपी शर्मा ओलीले सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री जहाँ जान मन लाग्छ त्यहीँ जान तयार छ। अनि आचार संहिता बनाएको छ इन्डियाले, के अरे अमेरिकाको चाहिँ संसदले जस्तो तिब्बतमा के गर्ने कसो गर्ने भनेर उसले विधेयक बनाउँछ नि अमेरिकाले, त्यो हैसियत त इन्डियाको होइन। हाम्रो प्रधानमन्त्री चाहिँ कहाँ जाने कहाँ नजाने त्यो परराष्ट्र मामिला सम्बन्धीको नियन्त्रणको जिम्मेवारी त हामीले उसलाई दिएको छैन। यद्यपि उनीहरूको प्रयास छ के अरे सुरक्षा छाता र परराष्ट्र मामिला हामीलाई देऊ भनेर त उनीहरूको त रोइ कराइ नै छ एक किसिमले भन्नुहुन्छ भने
त्यसो भए के तपाईँको सबै कुरा केपी ओलीको जे एक खालको स्वाभिमानी राष्ट्रवादी चरित्र छ त्यसलाई बदनाम बनाउनको लागि त्यो इन्डियालाई असह्य छ, अनि त्यो भएर भ्रष्टाचारका कुरा, यहाँका कुरा, त्यहाँका कुरा गरेर त्यसलाई चाहिँ ढाकछोप गर्ने अथवा त्यसलाई चाहिँ बदनाम बनाइदिने, उहाँको व्यक्तित्वलाई बदनाम बनाउने, सबैले विरोध गर्ने बनाउने खेलोमेलो चाहिँ त्यो हो।
त्यो इन्डियालाई असह्य भयो। हजुर हजुर हजुर। फेरि शिवशक्ति भाइ, यहाँ तपाईँको चाहिँ टेलिभिजन मार्फत म केपी शर्मा ओली क्लिन हुनुहुन्छ, उहाँले दुधले नुहाउनु भएको छ, उहाँको केही छैन भनेर म भन्दिनँ। म के भन्दैछु भने नेपालमा तपाईँ मलाई एउटा मात्रै मान्छे देखाइदिनुहोस् प्रधानमन्त्री जसको चाहिँ भ्रष्टाचारमा नाम उछिएको छैन। यहाँ को बढी भ्रष्टाचारी र को कम भ्रष्टाचारी भन्ने मात्रै कुरा हो। त्यस कारणले यहाँ कसैले पनि कसैलाई औँलो ठडाएर देखाउने त चोर भन्ने, त्यसो भन्यो भने यो तिनवटा औँलाले चाहिँ त पनि झन् बढी चोर भनेर चाहिँ देखाइरहेको सन्दर्भ छ, त्यो चाहिँ लागु हुन्छ।
आफैतिर देखाएको हुन्छ।
तर त्यसको अर्थ चाहिँ अब केपी शर्मा ओलीले गरेको अनियमितताको समर्थन होइन। हामी अहिले कुन सन्दर्भमा छौँ भने राष्ट्रियताका सन्दर्भमा
राष्ट्रियताका सन्दर्भमा मात्रै हामी कुराकानी गरिरहेका छौँ।
हामी कुरा गरिरहेछौँ।
चीन भ्रमणका सन्दर्भमा, यसका विभिन्न आयामहरूका सन्दर्भमा, पुष्पकमल दाहालले गरेको सन्दर्भमा र दुर्गा प्रसाई पनि यही भित्र जोडिएर आएको कुरा भन्ने तपाईँले कुरादेखि तपाईँलाई पक्राउ गरेको सन्दर्भसहितमा मात्रै न केन्द्रित भएर कुराकानी गरेका छौँ।
हजुर हजुर आएको कुरामा हजुर मात्रै केन्द्रित छौँ हामी। हजुर
भोलि अरू अनियमितताका विषयमा, सुशासनका कुरा, हिजो भ्रष्टाचारका विरोध गरेर फेरि आज के भयो भन्ने कुरामा त फेरि तपाईँको आफ्ना मतविमतहरू छँदैछन् नि।
हजुर छन्।
हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much.
हजुर हस्, धन्यवाद।
अब हिजो चाहिँ अनायास तपाईँ चाहिँ पक्राउ परेको खबर सञ्जालतिर भाइरल भयो, तपाईँ आफैले पनि उद्धृत गर्नुभएको थियो। पछि प्रहरीले केही समय 6-8 घन्टा कति तपाईँलाई नियन्त्रणमा राखेर पछि छोड्यो।
हजुर
खास तपाईँले के भन्नुभएको थियो र एकाएक फणीन्द्र नेपाल पक्राउको समाचार चाहिँ किन आयो त? मेरो जिज्ञासा यहाँबाट छ।
तपाईँ जस्तै म पनि अलिकति अचम्भित अथवा आश्चर्यमै परेको छु, किनभने मङ्सिर 5 गते चाहिँ इन्डियाका स्थल सेनाध्यक्ष नेपाल आउने होइन, अब आज त हामी 7 गते कुरा गरिरहेछौँ।
हजुर, छौँ।
अनि मैले चाहिँ बिहानै 5 गते बिहानै एउटा प्रेस रिलिज गरेको थिएँ। त्यसमा मैले चाहिँ कुरा उठाएको थिएँ के भने उहाँ चाहिँ इन्डियाको सेनाध्यक्ष नेपालको मानार्थ महारथीको दर्जा लिनलाई आउँदै हुनुहुन्छ, अनि यो एकपक्षीय भयो। दिने भए चाहिँ हाम्रा सिमाना जोडिएका दुईवटा मुलुक, उत्तरतिरको चीन पनि छ, चीनको चाहिँ जनमुक्ति सेनाको अध्यक्षलाई पनि दिनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ मित्रभेद गरेको ठहरिँदैन, होइन भने त अब इन्डियालाई चाहिँ अब एकदम विशेष सम्बन्ध राख्ने सैनिक सम्बन्ध, अनि जसले हामीलाई चाहिँ हेप्ने दबाउने त्यस्तो गरेको छैन, अनि उसलाई चाहिँ टाढा राख्ने, यो चाहिँ एक त नेपालले अपनाएको यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध पनि भयो, किनभने इन्डियासँग संलग्न हुने सैनिक रूपमा पनि सम्बन्धमा पनि, अनि चीनपट्टि चाहिँ उपेक्षाको भावनाले व्यवहार गर्ने। त्यस कारणले दिने भए चाहिँ चिनकोलाई पनि दिनु पर्यो, चिनलाई नदिने भए चाहिँ यो परम्परा नै गलत हो, यसलाई रद्द गर्नु, अन्त्य गर्नु पर्यो।
हजुर
अब कुनै पनि देशलाई अब भनौँ न, अब कुनै पनि त भन्ने कुरा भन्दा पनि अब इन्डियालाई दिन पनि रोक्नु पर्यो।
हो भन्ने तपाईँको कुरा हो। अनि हाम्रोलाई पनि दिन्छ होइन र इन्डियाले?
यो दिन्छ, तर
नेपालको प्रधान सेनापतिलाई पनि इन्डियाको चाहिँ मानार्थ प्रधान सेनापतिको दर्जा दिन्छ नि।
दिन्छ, तर के भने होइन, इन्डियाको प्रधान सेनापति आउँदा अथवा नेपाललाई धेरै जसो चाहिँ आर्टिलरी भनौँ न, अब चाहिँ कहीँ सैनिक हतियार सानातिना अनि गाडी सैनिक प्रयोजनको लागि प्रयोग हुनेहरू ती सबै चाहिँ इन्डियाबाट आइरहेको छ।
त्यो त दोहोरो छ नि, एउटा कल्चर हो नि सर त्यो त।
उनीहरूको हामीमाथि वर्चस्व छ, दबाब छ नेपाली सेनामाथि। अर्को कुरा के भने साँच्चै भन्यो भने त यो इन्डियाको थल सेनाध्यक्षलाई मानार्थ महारथी दिनु भनेको नेपालका लागि लज्जास्पद कुरा हो।
किन लज्जास्पद सर? किन यो त एउटा लामो इतिहास छ, एउटा कल्चर छ, यसका भित्र अर्कै खालको एउटा नैतिक समर्थनको विषयहरू छन् नि होइन?
60-62 वर्षदेखि होइन लामो इतिहास हुने भए त, लामो इतिहास हुने भए नि, लामो इतिहासले काम गर्ने भए 250 वर्ष पुरानो राज संस्था किन खतम गरेको, राखी छोड्नु होइन, लामोले गर्ने भए। मेरो भनाइ के भनेदेखि लज्जास्पद किनभने जुन सेनाले अहिले हामी कहाँ आएका स्थल सेनाध्यक्ष, त्यही स्थल सेनाले चाहिँ कालापानी कब्जा गरेर बसिरहेको छ
लजिक चाहिँ यहाँ छ है फेरि।
होइन। नेपालले त बरु के भने हामी यो परम्परा अन्त्य गर्छौँ, यो परम्परालाई अगाडि बढाउने हो भने सम्बन्ध राम्रो हुनु पर्यो र कालापानीमा रहेको इन्डियाली सेना हट्नु पर्यो, त्यसरी पो कुरा अगाडि बढाउनु पर्थ्यो होइन। तर उसले त मित्रवत व्यवहार गरेको त देखिएन,
लिपुलेख लिम्पियाधुरा कालापानीको क्षेत्र हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा राखिसक्यौँ, त्यो आज पनि इन्डियाको कब्जामा छ र त्यो कब्जा चाहिँ त्यहाँको सेनाले गरिराखेको छ होइन?
कब्जामा छ, सेनाले गरिरहेछ।
लिपुलेख लिम्पियाधुरामा त अहिले इन्डियन सेनाको बुट बजारिराखेको छ, त्यो हाम्रो भूमि हो र त्यसको सेनाको प्रमुख चाहिँ नेपाल आउँदाखेरि उसलाई हामीले के गर्यौँ, नेपालको मानार्थ प्रधान सेनापतिको दर्जा दियौँ।
र तपाईँलाई म दर्जा दिउँ यसैमा हो।
तपाईँको असहमति यहाँनिर हो होइन त?
तपाईँलाई म सम्झाउन चाहन्छु, एकपटक चाहिँ योभन्दा अघिल्लो पटक एकजना नरवाणे भन्ने, मैले पुरा नाम अहिले आएन होइन, मुकुन्द नरवाणे हो कि, उहाँले चाहिँ यसै गरी मानार्थ महारथी लिन आउनु हुने हो।
हो, नरवाणे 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 मुकुन्द नरवाणे, ओके, हो
तर त्योभन्दा पहिले उहाँले के बोल्नुभयो भने कालापानी लिपुलेख लिम्पियाधुराका विषयमा नेपालीहरूले जुन उठाइरहेका छन्, चियाको कपमा आधी उठाइरहेका छन्, त्यो चाहिँ चिनले उकासेर गरेको भने। अनि हामीलाई राष्ट्रवादी हुन चिनले, पाकिस्तानले, बङ्गलादेशले अथवा इन्डियाले सिकाउनुपर्छ।
भनेर उहाँले बोल्नु भएको थियो।
इन्डिया जस्तो बेलायतले बनाइदिएको मुलुक त होइन नेपाल। हाम्रो त पृथ्वीनारायण शाहले अघिल्लो समयमा जाने हो भने त्योभन्दा अगाडि द्रव्य शाहसम्म पुग्छौँ, राम शाहसम्म पुग्छौँ। त पृथ्वीनारायण शाहले एक गरेको मुलुकका सन्दर्भमा अथवा इन्डियाभन्दा झन्डै 200 वर्ष पुरानो चाहिँ स्वतन्त्र मुलुकको हैसियतले पनि हामीमाथि त्यो किसिमको आँखा देखाउने, तर्साउने, यो चाहिँ साँढेपन देखाउने काम इन्डियाले गर्नु हुँदैन थियो। तर उसले चाहिँ म गुलामबाट चाहिँ मुक्त भएको, उपनिवेशबाट मुक्त भएको, हामीले बेलायतलाई चाहिँ मालिक मानेको, हामी उनीहरूको नोकर भएको, त्यो कुरालाई चाहिँ त्यो जुन पीडा छ त्यो पीडा चाहिँ हामीमाथि थोपर्न चाहन्छ क्या इन्डिया।
ए भनेको लामो समयसम्म उपनिवेशमा अथवा दासत्वमा बसेको कुराले उनीहरूलाई कता कता त्यो हीनताबोध हुन्छ होइन?
हजुर,
त्यो हीनताबोध त सर्दै जाने कुरा भयो नि त, कता कता प्रत्यक्ष अप्रत्यक्ष रूपमा होला। त्यो चिज चाहिँ उनीहरू हामीमाथि दादागिरी देखाएर त्यसको मजा लिन चाहन्छन्। तपाईँले यसो भनेको हो?
मजा लिन चाहन्छन्। उनीहरू के भन्छन् भने, मैले त बोलेकै सुनेको छु, जङ्गबहादुरले जुन हाम्रो चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला फिर्ता लिए 1860मा, 1857मा भएको चाहिँ सिपाही विद्रोहलाई दबाइदिए बापत त्यो हाम्रै जमिन त्यहाँ बकाइदा त्यो सन्धिमा चाहिँ जमिन फिर्ता गर्दाखेरि भनेको छ, पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभियो र हामीलाई लडाइँमा सहयोग गरेर चाहिँ ठुलो गुण लागेको हुँदा त्यही जमिन उपहार स्वरूप फर्काइदिएका छौँ भनेर।
ओहो,
हाम्रै सामान हामीलाई उपहार हुन्छ होइन? अब त्यो त इतिहास भइसक्यो, उतातिर हामी नजाऊँ होइन।
त्यो अर्कै कुरा थियो। ओके।
अनि उनीहरूलाई के छ भनेदेखि हाम्रो सिपाही विद्रोह हुँदाखेरि चाहिँ नेपाली सेनाले दबायो, उनीहरूलाई भित्र तुस के छ भने त्यो बदला लिनुपर्छ भन्ने छ कि। तर हाम्रो नेपालका शासकहरूले त्यो कुरा बुझ्दैनन्। उनीहरूलाई त के छ भने पछाडिबाट धाप मार्ने बित्तिकै यो त मेरै हो, मेरै दाजुभाइ हो, मेरै आमाको पेटबाट जन्मेको र आमा म पनि आमाकै पेटबाट जन्मेको, एउटै आमाको पेटबाट जन्मेका हौँ हामी नेपाल र इण्डीया भने जस्तो गर्छन् नेपालका पनि शासक प्रशासक राजनीतिज्ञहरू।
सर, एउटा सामान्य मान्छेको हिसाबमा म हजुरलाई जिज्ञासा राख्दाखेरि चाहिँ यो त एउटा दोहोरो परम्परा हो, खालि त्यो दिँदैमा प्रधान सेनापति हुने भन्ने कुरा पनि होइन, खालि त्यसलाई एउटा सम्मानार्थ हाम्रो चाहिँ एउटा भाइचाराका हिसाबमा, एउटा बन्धुत्वका हिसाबमा त्यो एउटा आत्मीयता साटासाटको खालि एउटा कल्चरका रूपमा मात्रै हेर्न सकिँदैन।
हजुर।
यो विषयलाई यति गम्भीर विषयका रूपमा हेर्न पर्ने कि नपर्ने कि भन्ने पनि लाग्छ नि।
होइन, हिँडिराखेको बेलामा तपाईँ र म क्रस गऱ्यौँ, तर क्रस गऱ्यो भन्दा पहिले तपाईँले मलाई थुक्नुभयो मेरो अनुहारमा, तपाईँ परिचितै हुनुहुन्थ्यो। अनि मैले तपाईँलाई के गर्ने, अङ्कमाल त गर्न सकिँदैन।
अङ्कमाल त गर्न सकिँदैन त्यो बेलामा।
उसले चाहिँ कुनै प्रमाण बिना जबरजस्ती, प्रमाण के भने नेपालीहरूले बोल्न नसक्ने रहेछन्, कालापानीको विषयमा यिनीहरूले चाहिँ साँच्चै उठाउँदैनन् कुरा, किनभने श्याम शरण जो हामी कहाँ चाहिँ राजदूत पनि भए, इन्डियामा विदेश सचिव पनि भए, उनले एउटा लेख लेखे। त्यो लेखमा के थियो भने नेपाली राजनीतिज्ञहरूले कालापानीको विषयलाई समाधानसम्म पुर्याउनै चाहँदैनन्, उनीहरू त्यसलाई चाहिँ जीवित राखेर चुनावको बेलामा एन्टी इन्डियन स्लोगन दिनको निमित्त त्यो राखेको उनीहरूले भने। त्यसको खण्डन यहाँ कसैले पनि गरेनन्। र अघि तपाईँले मलाई भन्नुभयो तँलाई किन पक्रिए भन्दाखेरि अब म पनि आश्चर्यमा परेको विषय चाहिँ के भने मैले जुन दिन त्यो प्रेस विज्ञप्ति बिहानै 7 बजे नै जारी गरेको मैले होइन, अनि त्यो दिन नै मलाई खोज्नुपर्ने भेट्नुपर्ने, मलाई नभेट्ने कुरा भएन, किनभने हिजो मलाई पक्रिनलाई 3 जना प्रहरीहरू आएको थिए।
हजुर हजुर हजुर।
अनि कसरी थाहा पाउनुभयो तपाईँ? म फेरि गुन्डु भन्ने ठाउँमा जानलाई मलाई एकजना साथीले गाडी लिएर आएको थियो, म गाडी चढ्नलाई चढि नै सकेको थिएँ। अनि ठ्याक्कै आयो, अनि के हो भनेको, तपाईँलाई एकछिन हामीलाई यहाँ जिल्ला प्रहरी परिसरमा बोलाएको छ भने, अनि किन बोलाएको भनेको, अनि होइन त्यहाँ अलिकति सोधपुछ छ भनेको, पक्राउ पुर्जी छ भने मैले, उसले आफ्नो परिचय पत्र देखायो प्रहरीको मान्छे, अनि पक्राउ पुर्जी छैन, तपाईँलाई पक्राउ गर्नै आँटेको होइन, त्यहाँ लगेर खालि सोधपुछ गरेर एकैछिनमा छाडिदिने हो भने। र भरे त 6 घन्टासम्म राख्यो। अनि तर भोलिपल्ट भनेको 5 गते नै मैले जारी गरेको विज्ञप्ति, त्यसको अङ्ग्रेजी अनुवाद चाहिँ सायद मैले 6 गते बिहान राखेँ कि जस्तो लाग्छ कि है।
ए अच्छा अच्छा, भने तपाईँलाई घरबाटै पक्राउ गर्यो प्रहरीले? घरबाटै?
होइन, हाम्रो ग्रेटर नेपालको कार्यालय छ क्या त्यहाँ के अरे शान्तिनगर छेउमा, कार्यालयबाट म निस्किएर अनि म चाहिँ गुन्डुमा जानको निमित्त गाडी जहाँनिर उहाँले पार्किङ गर्नुभएको थियो म त्यहाँ गइरहेको थिएँ होइन।
ए, ग्रेटर नेपालको कार्यालयबाट तपाईँलाई पक्राउ गर्यो त्यसरी?
अनि चाहिँ त्यसरी गाडी चढ्न लागेको बेलामा अनि उहाँले चाहिँ उ गर्नुभयो। अनि मलाई अर्को आश्चर्य चाहिँ हजुर
त्यसलाई पक्राउ भन्दा पनि नियन्त्रणमा भन्नु पऱ्यो, नियन्त्रणमा भन्नु पऱ्यो, प्रहरीले नियन्त्रणमा राख्यो तपाईँलाई।
नियन्त्रणमा भने पनि पक्राउ गरेर लगेको त हो नि होइन, म जान्न भनेको त उनीहरूले मलाई घोक्र्याएर पनि लाने रहेछन् होइन।
पक्राउ समातेर लिएर गएको हो, समाते लिन आइसके पछाडि।
अनि मलाई आश्चर्य लागेको फेरि विषय अर्को के भने मलाई पुर्यायो त्यहाँ 302 नम्बरको कोठामा राख्यो। त्यहाँ चाहिँ अब त्यो मुद्दा मामिलामा परेका कसैले उजुरी गरेका मान्छेहरूलाई ल्याएर त्यहाँ सोधपुछ गर्ने, उनीहरूको बयान लिने जस्तो टाइपको कोठा लाग्यो क्या मलाई। धेरै भेटभाट चाहिँ थिएन, एक दुईजना मान्छेलाई त्यसरी चाहिँ बयान लिइराखेको जस्तो देखिएको थियो।
ए हजुर।
अनि अब 12 बजे 12:15 बजे 12 बजेसम्म चाहिँ अब बानेश्वरको जाम यताउति, फेरि त्यहाँ के अरे माइती घरमा पनि जाम थियो, जुलुस थियो, त्यसले गर्दाखेरि अनिखेर 12:20तिर पुर्यायो कि मलाई त्यहाँ। अनि मैले के सोचेँ भने अब मलाई सोधपुछको लागि ल्याएको भने सोधपुछ गर्छ, अनि मेरो त योजना थिएन। यद्यपि म चाहिँ धेरै समय म कालो झन्डा चाहिँ गोजीमा बोक्छु कि, कहिलेकाहीँ पेन्ट धोएको बेलामा निकालेको बेला पऱ्यो भने र हाल्न बिर्सियो भने छुट्टै कुरा, होइन भने चाहिँ कुनै पनि बेला जे पनि हुनसक्छ, टट्ट निकालेर इन्डियाले विस्तारवाद मुर्दाबाद भनिहालौँ भन्ने चाहिँ मेरो सोच रहन्छ होइन,
ए कालो झन्डा भनेको चाहिँ तपाईँको एउटा पहिचान जस्तो भइसक्यो, गोजीमा कालो झन्डा नबोकी हिँड्ने चलन थिएन।
पहिचान जस्तो। अन्त हिजो पनि के भने, हिजो अब के भन्छ भने मलाई तपाईँ त कालो झन्डा लिएर हिँडिरहनु भएको थियो अरे भन्छ। अब ए भाइ तिमीले त्यसै अनुमानको भरमा भनेको कि भनेको होइन, हामीलाई सूचना आयो भन्छ।
ए अँ
मेरो यही ब्याग जुन चाहिँ मलाई अहिले म देखाउँछु, मेरो यो ब्याग त कालै छ।
अँ अँ कालै छ।
अब म हल्लाएर यसरी हिँडिरहेको बेलामा चाहिँ त्यो कालो कपडा देखेको भए बेग्लै कुरा भयो होइन,
हिजो चाहिँ तपाईँले कालो झन्डा बोके पनि होइन, फेरि हिजो गोजीमा पनि थिएन कालो झन्डा।
होइन गोजीमा पनि थिएन होइन, संयोगवश नत्र चाहिँ हुन्थ्यो, भएको भए 4 दिन राख्थ्यो होइन, त्यो त पक्कै हुन्थ्यो।
ए संयोग बस, नभए चाहिँ हुन्थ्यो फेरि। ए अँ
तैँले चाहिँ देखाउन खोजेकै रहेछ, त्यही त गोजीमा कालो कपडा चाहिँ रहेछ त भन्ने कुरा हुन्थ्यो।
अँ
अनि हेर्नु म त 12 बजे पुगेँ, अब 1 बजे मलाई बोलाउला भन्छु, 2 बजे बोलाउला भन्छु, 3 बजे बोलाउला भन्छु, 4 बजे बोलाउला भन्छु, 5 बजे बोलाउला भन्छु, बोलाउँदैन। अनि मैले 4 बजे चाहिँ म यहाँको प्रमुखलाई भेट्न चाहन्छु, अनि के कुरा हो अहिलेसम्म सोधपुछ पनि भएन। अनि भनेपछि अनि उनीहरूले उहाँ चाहिँ इन्डियाको प्रधान सेनापतिको सुरक्षा उसमा हुनुहुन्छ, अहिले इन्डियन एम्बेसीमा हुनुहुन्छ, उहाँ त यहाँ आउनुहुन्न अहिले, निकै ढिलो हुन्छ, तर तपाईँलाई हामी सायद राख्दैन होला, किनभने अहिलेसम्म मलाई सुविधा के दिएको थियो भने फोन चलाउनु दिएको थियो। मैले त्यहीँ भित्रबाट फेसबुकमा चाहिँ मलाई यसरी समातियो भनेर पनि लेखेँ, अनि साथीभाइहरूले गरेको सम्पर्क आएको न्युज पनि हेर्न पाएँ।
अँ
अनि त के भने सोधपुछको लागि भनेर बोलाएर सोधपुछ नगरिकन छाडियो कि
सोधपुछको लागि भनेर लिएर गयो, तपाईँलाई 6 घन्टा त्यहाँभित्र राख्यो, मोबाइल चलाउन पनि दियो, सोधपुछ पनि केही पनि गरेन।
गयो राख्यो, तर कसैले सोधपुछ कसैले पनि गरेन। र एक दुईजना साथीहरू जसको चाहिँ प्रहरी निकायमा राम्रो सम्बन्ध छ, अनि उहाँहरूले मलाई फोन गरेर चाहिँ के भन्नुभयो भने तपाईँलाई खालि होल्ड गरेको, बाहिर निक्लिन नदिएको यो कार्यक्रम
सोधपुछ भन्दा पनि चुप थुन गर्न लगाएर छ, चुप लाएर थुन्नलाई लगाएर छ, तपाईँलाई त्यति पिरियडसम्मलाई भित्र राख्नलाई गरेको रहेछ।
भित्र राख्नलाई गरेको रहेछ। अनि तर के भने कमसेकम मलाई चित्त नबुझेको कुरा चाहिँ के भने सोधपुछको लागि भनेर बोलाउने, सोधपुछ नगरिकन छाड्ने।
किन समात्यो नि तपाईँलाई थाहा छैन, किन छोड्यो पनि तपाईँलाई थाहा छैन, खालि त्यहाँबाट समातेर लिएर गयो, त्यहाँ राख्यो, 6 घन्टा राख्यो अनि फिर्ता पठाइदियो, यति भयो तपाईँमाथि।
यति हो भएको।
कारण यति मात्रै थियो, तपाईँले चाहिँ इन्डियाको प्रधान सेनापतिलाई यहाँ नेपालको मानार्थ प्रधान सेनापतिको दर्जा नै दिन हुँदैन, दिने भए चिनको लागि पनि देऊ भन्ने तपाईँले कुरा गर्नुभयो।
दिनु हुँदैन, दिने भए चिनको लागि पनि देऊ, होइन भने चाहिँ एउटालाई मात्रै दिने भए यो परम्पराको अन्त्य गर, यति नै थियो मेरो कुरा।
तपाईँको कुरा यति थियो, यति कुरा तपाईँले पोस्ट गर्नुभएको थियो।
हजुर।
तपाईँ त्यो दिन अरू थप विरोध गर्ने
र मैले असंलग्न परराष्ट्र नीति विरुद्ध, र यो चाहिँ मित्रभेद पनि हो, एउटा मित्रलाई काखी च्याप्ने, अर्को मित्रलाई टाढा राख्ने, यो पनि गर्नु भएन। एउटालाई बोलाएर सम्मान दिने, अर्कोलाई वास्तै नगर्ने, त्यो त हुँदैन नि। हेर्नु न, व्यावहारिक रूपमा पनि छिमेकमा एउटा छिमेकी छ, बिचमा घर छ, यतापट्टि चाहिँ राम्रो सम्बन्ध राख्छ, अनि दिनदिनै हाइहालो हुन्छ, उपहार पनि दिन्छ, यतापट्टिकोलाई वास्तै गर्दैन भने त्यो अर्को छिमेकीलाई त ए ठुलो हुन्छस् न पक्ष तँलाई भन्ने त हुन्छ नि भित्र मनमा, यद्यपि त्यो प्रकट नहोला, आफ्नो ठाउँमा छ होइन।
नहोला, त्यो आफ्नो ठाउँमा छ, तर
त्यस कारणले चिनमाथि इन्डियालाई लगातार चाहिँ हरेक प्रधान सेनापति, थल सेनापति चाहिँ नियुक्त भएपछि ऊ चाहिँ नेपालमा आएर लिने, हाम्रो नेपालको पनि अब हाम्रो पनि प्रधान सेनापति भर्खरै नियुक्त भएको हुनुहुन्छ, उहाँ पनि गइहाल्नुहुन्छ होइन। मियाँका दौड मस्जिद तक भने जस्तै अब प्रधान सेनापतिका दौड दिल्ली तक भइहाल्छ हाम्रो पनि।
तपाईँले केही विरोध गर्ने त्यस्तो योजना त बनाउनु भएको थिएन प्रधान सेनापतिले त?
थिएन।
एउटा एक खालको अब प्रहरी संयन्त्रले त्यो सूचना राखेर फणीन्द्र नेपालले चाहिँ अब गर्न सक्नुहुन्छ है, केही आन्दोलन गरिदिने, कालै झन्डा देखाए पनि फेरि एक खालको आतिथ्यतामा सत्कारमा त फेरि असर पर्ने भयो भनेर तपाईँलाई नियन्त्रणमा लिएको हुनसक्छ।
हजुर, त्यो हिजो अब धेरै जसो मेजर अनलाइनहरू सबैमा न्युज आयो।
त्यसो भए
अनि एउटा अनलाइनमा चाहिँ म नाम नलिउँ, फेरि अरूले चाहिँ फलानाको चाहिँ नाम लियो, हाम्रो चाहिँ लिएन भन्ने कुरा आउला।
ओहो बन्ला
उहाँकोमा चाहिँ के थियो भने यो दिल्लीको निर्देशनमा यो फणीन्द्र नेपालले गर्छ गर्छ, किनभने मैले त उसलाई नदेखाए पनि सडकमा मात्रै त्यो झन्डा हल्लाउँदै इन्डियन विस्तारवाद मुर्दाबाद भन्दै हिँडेँ भने पनि त त्यो त के भने विरोध गरेको ठहरियो नि त एक ठाउँबाट होइन। त्यस कारणले यसले जहाँ पनि गर्न सक्छ। त्यस कारणले चाहिँ अब त्यो मानार्थ महारथी चाहिँ लिउन्जेल चाहिँ यसलाई समात्ने भनेर चाहिँ त्यो अनलाइनमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनटै सुरक्षा निकायका प्रमुखहरू बसेर अनि उसलाई चाहिँ नियन्त्रणमा लिने भन्ने भयो।
दिल्लीको निर्देशनमा समातिएको भन्ने समाचार पनि आयो।
अनि मलाई खुसी पनि लाग्यो, अनि त्यत्रो देशले
एउटा फणीन्द्र नेपाललाई चाहिँ समाउनै पर्छ है भन्ने लाग्यो।
फणीन्द्र नेपाल भन्ने व्यक्तिलाई पनि शक्ति मानेको रहेछ होइन।
त्यो त तपाईँको ठुलो सफलता हो नि सर। त्यो तपाईँको लागि त सफलता भयो नि त गएर, किनभने अरू कोही बोल्न नसकेको यत्रो लम्बसार परेको बेलामा फणीन्द्र नेपालले बोल्छ है, यसले विरोध गर्छ, यसले यो कुरामा असहमति राख्छ भन्ने त उनीहरूलाई पर्या रहेछ नि त होइन।
सफलता। हजुर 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 हजुर
तपाईँको नाम त कहाँ रहेछ?
होइन, मैले
त्यो पनि एउटा राष्ट्र प्रेममा त तपाईँले ठुलो योगदान गर्नुभयो नि त यो विषयमा।
होइन यो विषयमा त अब तपाईँ जस्तो पत्रकारहरूले मेरो प्रशंसा गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर मैले उठाएको इस्यु चाहिँ के भने म तटस्थ भएर भनेको छु कि इन्डियालाई पनि देऊ, दिने भए चाइनालाई पनि देऊ, होइन इन्डियालाई मात्रै दिने भए चाहिँ त्यसलाई यो परम्परालाई अन्त्य गर, यति भनेको मैले।
हो कि दुइटालाई नदेऊ, कुरा यति मात्रै हो। दिने हो भने यतालाई पनि दिनु पर्यो, चाइनालाई पनि दिनु पर्यो, नदिने भए
दिनु पर्यो, किनभने सीमाना जोडिएको हिसाबले त्यसो भएदेखि त सैनिक सहायता लिने, अमेरिकाकोलाई पनि दिने, सुरक्षा परिषदका पाँचैवटालाई दिने, त्यसो भए इन्डियालाई पनि चस्को पर्छ, ओहो सबैतिर दिन्छ होला, बरु हामीलाई पनि नदे भनेर उल्टो उसले चाहिँ अरूलाई दिने कुरा भयो भने उसले आफ्नो पनि लाई पनि अन्त्य गर्ने चाहिँ सोच राख्छ होला होइन। तर यहाँ त के भयो भने हाम्रो लम्पसारवादी चरित्र चाहिँ सेनामा पनि देखियो कि यद्यपि सेना त सरकारले भनेअनुसार, के अरे रक्षा मन्त्रालयले भनेअनुसार चल्ने हो होइन। अनि उनीहरूको प्रधान सेनापतिले चाहिँ हाम्रो देशको भूभाग विरुद्ध वर्दीधारी व्यक्तिले बोल्ने, अनि हाम्रोले चाहिँ खालि मानार्थ महारथीका निमित्त समारोहको आयोजना मात्रै गर्ने।
होइन, त्यसको एउटा परम्परा होला, एउटा मूल्य मान्यता होला, के का आधारमा त्यो एउटा कुरा हो। तर आजको सच्चाइ, आजको यथार्थ चाहिँ के हो भने हाम्रो नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रमा आज पनि इन्डियन सेनाले कब्जा गरेर बसाएको छ, बुट हानिराखेको छ, थल सेना बसिराखेको छ, होइन त?
हजुर, इन्डियाको थल सेना नै छ, यद्यपि वायुसेना पनि छ त्यहाँ छ होइन, थल सेना चाहिँ त्यहाँ अकुपाई गरेर बसेको छ।
वायु सेवा पनि छ, थल सेना चाहिँ त्यहाँ बसिराखेको छ। उसको प्रमुखलाई यहाँ हामी आएर तनक तन्केर सेलुट हानिराखेका छौँ, होइन त?
त्यो त अनुमोदन हो नि त, तिमीहरूले हाम्रो चाहिँ कालापानीमा अतिक्रमण गरेको छौ, त्यो ठिक छ, ठिक छ, हामी हाम्रा मान्छे तलबाट कराउँदै गर्छन्, हामी त केही पनि भनेको छैन नि भने जस्तो भएन।
भोलि त कुनै अन्तर्राष्ट्रिय मञ्चमा यो विषय उठ्यो भने त उसले त यसलाई त प्रमाणको रूपमा राख्छ नि।
हजुर,
यदि त्यो चाहिँ नेपालको हो भने हाम्रो प्रधान सेनापतिलाई गएर मानार्थ प्रधान सेनापति मानेर उनले चाहिँ सेलुट हान्छ, हेर्नुहोस् हामीसँग प्रमाण छ है भनेर फोटो भिडियो देखाउन सक्छ नि उसले त्यो बेलामा त, होइन र?
देखाउन सक्छ, हजुर,
त्यस कारणले यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने तपाईँको माग।
गर्नुपर्छ भन्ने मेरो माग थियो।
हजुर।